हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आउनुहोस् साथीहरू, स्वागत छ। आज फेरि पनि मैले एउटा short and sweet review video लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 318 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र तपाईँहरू सम्पूर्णलाई स्वागत छ, सेवा र नमस्ते स्वागत छ सम्पूर्ण मित्रहरूलाई। अनि जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र नयाँ साथीहरूले पनि मोस्टली welcome अनि स्वागत गर्न चाहन्छु। र जति पनि मेरो मित्रहरू हुनुहुन्छ सबैजनालाई मेरो मुटुभरिको माया अनि न्यानो सम्झना छ। आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोमा छोटो मिठो मैले तपाईँहरूको माझमा प्रस्तुत गर्नु गइरहेको छु। र यसलाई चाहिँ मैले भुन्टी सिरियलको भाग 318 को भिडियो हेरिसकेपछि बनाएको छोटो रिभ्यू भिडियो हो। र यदि त्यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो भुन्टी सुकमाया टिभीबाट अपलोड हुन्छ। सुकमाया टिभीलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत गर्दै म प्रस्तुत गर्नु गइरहेको छु। Let's start. भुन्टीले आफ्नो जति पनि हक लागेको र आफ्नो पुइबुढाको नाममा भएको सम्पत्ति सबै रोक्का गरिसकेपछि भुवन र श्रेया एकदम तनावग्रस्त रूपमा देखिन्छन्, किनकि श्रेया चाहन्थिन् श्रेयाले भूपेन्द्र देवारको नाममा भएको सम्पत्ति सबै आफ्नो नाममा नामसारी गर्नुका लागि धेरै षड्यन्त्र कोसिस गरिराखेका थिइन्, तर अब त्यो नहुने अवस्था भएकोले एकदमै चिन्ताजनक रूपमा देखिन्छ। भुन्टीले रोका गरिसकेपछि अब भुन्टी गइन् आफ्नो पुइबुढासँग हक माग्नुको लागि, किनकि जति पनि अब पुइबुढाको नाममा भएको सम्पत्ति आधी लिने, त्यस पछाडि बल्ल डिभोर्स दिने भनेर निर्णय गरिसकेकी छिन् भुन्टीले। त्यस पछाडि अब श्रेयालाई पनि थर्काइरहेकी छिन्। अब श्रेयाले भनिन्, अब जति पनि सम्पत्ति छ त्यस सम्पत्ति पुइबुढाको नाममा भएको सम्पत्ति आधी लिनेछु, त्यस पछाडि भूपेन्द्रलाई डिभोर्स दिन्छु भन्दै भुन्टीले भनिसकेकी छिन्। र सुकमायाले आफ्नो मितेनी भुन्टी हराएको समाचार सुनेपछि सुकमाया चाँडोभन्दा चाँडो नै सहरतिर लागिन् र सहरतिर गइसकेपछि आफ्नो मितेनीलाई कहाँ भेटिन्छ भन्दै मितेनीको खोजीमा हिँडिराखेकी थिइन्। र ठ्याक्कै मितेनी पनि बाटैमा भेटाइसकेपछि अब मितेनीको रूप चेन्ज गरेर आफ्नो मितेनीले पाउने हक खोज्नुका लागि सुकमायाले धेरै लडिराखेको देखिन्छन्। र आफ्नो सम्पत्ति मागिसकेपछि आफ्नो टोकले दाई र आफ्नो सुकमाया भुन्टीको रूप लिएर हिँडिसकेपछि दुईजनै लखर लखर घर फर्किराखेकी थिए। र घर फर्किने क्रममा आफ्नो टोकलेलाई चाहिँ भुन्टी हेर्नुको लागि आतुर भएका थिए, किनकि धेरै 2-4 महिना भुन्टीसँग भेटघाट नभएपछि आफ्नो प्यारी भुन्टी कहाँ होलिन्, के गर्दै होलिन् भन्दै एकदम चिन्ताजनक रूपमा देखिन्छ यस हाम्रो टोकले। र टोकलेलाई आफ्नो बहिनी मितेनी बहिनी सुकमायाले भनिन्, सुकमायाले भुन्टी एकदमै सेफ छिन्, किनकि म्याडमको छ्यामाको घरमा बसिराखेकी छिन्, चिन्ता नलिनुहोस् दाई भन्दै आफ्नो टोकले दाईलाई साथमा लिएर भुन्टीलाई भेटाउनुको लागि बाटोमा हिँडिराखेकी थिए। र बाटोमा जाँदै गर्दा अलिकति ढिलो त भयो, तर पनि आफ्नो प्यारी बहिनी भुन्टीलाई भेटाएपछि टोकले एकदम खुसी नै देखिन्छ, किनकि भुन्टी घरमा फुलहरूमा पानी लगाइराखेकी थिइन्। त्यतिखेर आफ्नो दाइले देखेपछि एकदमै दाजु र बहिनीको भेट भयो। र दाजु र बहिनीको भेट भएपछि एकदमै टोकले पनि खुसी भइन् र भुन्टी पनि खुसी भइन्। अब कुरो रह्यो जति पनि आफ्नो कोही बुढा भूपेन्द्रको नाममा रहेको सम्पत्ति आधी लिनुपर्ने निर्णय गरेका छन्, किनकि यदि सम्पत्ति लिएन भने फेरि अर्को पनि भुन्टी जस्तै सोधी सिधा केटीहरूलाई फसाउँछन् भन्दै सुकमायाले भनेका छिन्। र जसरी भए पनि भूपेन्द्रको नाममा रहेको जग्गा सम्पत्तिहरू आधी भुन्टीको नाममा हुनैपर्छ भन्दै मितेनीले भनेका थिए। र त्यस पछाडि टोकले र हाम्रो मितेनी दुईजनाले ओके गरिसकेपछि अब सबैजना मिलेर गर्नेछन्। अब यस हाम्रो रिभ्यू भिडियो हेर्दै गर्नुहोला। तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। जति पनि मित्रहरूले हाम्रो रिभ्यू भिडियोलाई हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र हेर्दै गर्नुहोला है त। र पातली पनि आफ्नो पुई बुढालाई गाउँबाट छोडेर सहरतिर आफ्नो बोयफ्रेन्ड भेट्नु आइरहेकी छिन्, किनकि पातली अगाडि नै आएर आफ्नो बोयफ्रेन्डको पर्खाइमा बसिराखेकी थिइन्। र केही समय पछाडि पातलीको बोयफ्रेन्ड पनि आइन्, तर पातलीको बोयफ्रेन्ड अलिक बुढो, आफ्नो पुई बुढाभन्दा बुढो देखेपछि पातलीले धेरै कुरा सोचिन्। तर पनि पातलीले के भनिन्, जेसुकै होस् अब आउनु आइहाले, यही सुड्डोसँग भए पनि बस्छु भन्दै पातली बसिराखेकी थिइन्। र केही समयपछि पातलीको आफ्नो बोयफ्रेन्ड आइपुग्यो र आइसकेपछि पातलुको बोयफ्रेन्डले भन्यो, अब के खाने पातलु, म जे मनपर्छ त्यही किनेर ल्याइदिन्छु भन्दै पातलुले भनेपछि पातलुले भने, मलाई चिसो आइसक्रिम खानु मन छ भनेपछि पातलुको बोयफ्रेन्डले पातलीको बोयफ्रेन्डले दुईटा आइसक्रिम किनेर ल्याइदिएका थिइन्। र गफ गर्दै पातलीले खाइराखेकी थिइन् र खाँदै गर्दा अचानक गाउँको पुईबुढा पनि टुप्लुक्कै आइपुग्यो। र गोथे टुप्लुक्कै आइसकेपछि ओखलेले भने, तिमी किन यसरी भागेर आयो भन्नुभन्दा पहिला नै त्यही आइसक्रिम खसाएर पातलुको मुखैभरि हानिदिएको देखिन्छ। र ओखलेले भने, तिमी किन बजारतिर सहरतिर भागेर आएको, गाई बाख्रा कुखुरा सबै बेचेर किन आएको भन्दै झगडा गरिरहेका थिए। र त्यस पछाडि अब दुईजना जार जारको पनि भेट भयो। भेट भइसकेपछि पातलुले भने आफ्नो पुईबुढालाई, अब जसरी भए पनि हामी भाग्नुपर्छ भनेर दुईजना टाप हात समाउँदै भागेर कुदिराखेका थिए। र बाटोमा रोडै रोड कुदिराखेको बेला ओखलेले पातलु र पातलुको बोयफ्रेन्डलाई पछि पछि खेदाइराखेको देखिन्छ र खेदाउँदै जाँदा धेरै लामो समयसम्म पनि भेट्नु सकेनन्। त्यही भएर खेदाइ खेदाउँदै लाँदै गर्दाखेरि अचानक भुन्टी र टोकले पनि फर्किराखेको अवस्थामा बाटोमा झ्याप्पै भेट भएको थियो। त्यस पछाडि सुकमायाले आफ्नो ओखलेको श्रीमतीलाई पक्रिरहेका थिए। अनि ओखले दाइ किन यसरी आफ्नो श्रीमतीलाई खेदाएको भन्दै कराउँदै गर्दाखेरि ओखलेले भनेका थिए, यो फेरि पहिला गएको यो मेरो श्रीमती भन्दै ओखलेले भनेको थियो। र ओखलेले भनेपछि अब सुकमायाले पनि भनिन्, तिमी किन यसरी ओखले बुढालाई छोडेर हिँडेको बजारतिर भन्दै भनेका थिए। तर त्यतिखेर पातली भन्छिन्, ओखलेले जतिखेर पनि काम मात्रै लगाउँछन्, त्यही भएर म अब सहरतिर सुविधा र बस्नु खानुको लागि म हिँडेको अर्कै पुईबुढा बोयफ्रेन्डसँग भनेर भनेकी थिइन्। र सुकमायाले आफ्नो ओखले दाइलाई सोधेका थिइन्, अब ओखले दाइ यो पातलुलाई घर लान्छौ कि यही जिम्मा लाएर जान्छौ भन्दा ओखलेले भनेका थिए, अब म यो पातलुलाई म लानु सक्दिनँ, यहीसँग जिम्मा लाउँछु, तर मेरो कुखुराको भाले भैँसी बाख्रा बेचेको पैसा सबै फिर्ता दिनुपर्छ, म यस पातलुलाई यही गोप्लेसँग म जिम्मा लाएर फर्किन्छु भनेपछि अब फाइनली पातलुले ल्याएको सम्पत्ति जति पनि थियो त्यो फिर्ता गर्नुपर्ने भएको छ। र फिर्ता गरिसकेपछि बल्ल ओखलेले छोड्नेवाला छ। त्यसमाथि फेरि पनि हाम्रो सुकमायाले भनेका थिए, यो दुईजनालाई पुलिस चौकीतिर लगेर कारवाही गर्ने हो कि यत्तिकै छोड्ने हो भन्दा आफ्नो ओखले पातलुको बुढा ओखलेले भनेका थिए, छोडिदिनुहोस्, किनकि यो मेरो यो पातलु पहिला गयो भने मेरो रोग प्यादै जान्छ, मलाई धेरै दुःख दिएको थियो भन्दै ओखलेले पनि त्यत्तिकै फ्रीमा छोडिदियो। किनकि ओखलेले चाहन्थे कि अब एकचोटि त माफ गरे गरे, दुईचोटि माफ गर्न सक्दिनँ, तर त्यो जति पनि सम्पत्ति कुखुराको भाले बाख्रा भैँसी बेचेर ल्याएको पैसा चाहिँ मलाई फिर्ता हुनुपर्छ, म यत्तिकै छोडिदिन्छु भनेपछि पातलुले त्यो जति पनि ल्याएको पैसा ओखलेको मुखमा झ्याप्पै हानेर पातलु र पातलुको बोयफ्रेन्ड गोथे त्यहाँबाट निस्केर भागे। र भागिसकेपछि अब जति पनि छरिएको पैसा सुकमाया र हाम्रो टोकले सबै मिलेर उठाएर जम्मा गरिराखेको देखिन्छ। र त्यही पैसा ल्याएको पैसा सबै अब ओखलेले जम्मा गरेर अब सुकमायाले सोधेका थिए, दाइ अब तपाईँ गाउँ जानुहुन्छ कता जानुहुन्छ भन्दा ओखले भन्छन्, ओखले म यहीँ नजिकै होटलमा बसिरहेको छु, भोलि मात्रै फर्किन्छु गाउँ बहिनी भन्दै आफ्नो सुकमाया बहिनीलाई भनिराखेको देखिन्छ। र यसरी नै ओखलेको श्रीमती पनि अर्कै गोफ्लेसँग पहिला गएको देखिन्छ। अब जति पनि हाम्रो सम्पूर्ण मित्रहरूलाई welcome अनि स्वागत गर्दै फाइनली आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ ओखलेको श्रीमती पातलु पनि अर्कै बोयफ्रेन्डसँग पहिला गएको छ। र बाँकी अब हाम्रो भुन्टीले आफ्नो पोइबडाको नाममा भएको सम्पत्ति अब कसरी आधी लिन्छ या लिँदैन फेरि अर्को रिभ्यू भिडियोमा म फेरि पनि लिएर आउने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ र स्वागत छ। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। है त साथीहरू, जति पनि मित्रहरूलाई मेरो मुटुभरिको माया अनि न्यानो सम्झना छ, once again thank you so much. यो पारामा तपाईँहरूलाई मोस्टली welcome अनि वार्मली welcome भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुनु पर्नेछ। र बाँकी अर्को रिभ्यू भिडियोमा फेरि पनि म लिएर आउने नै छु। तपाईँहरूले यस हाम्रो YouTube channel like, share, subscribe पनि गरिदिनु हुने नै छ भन्ने आशा राखेको छु। र साथमा तपाईँहरू सम्पूर्ण मेरो भ्युअर्स मित्रहरूलाई once again thank you so much. र यो पारामा वाक पारामा यसरी नै साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.